सेती रिभरको गेट यो चाहिँ टक्क लगाएर अन्नपूर्ण हिमालबाट आएको पानी, मजाले पानी सर यसरी आइरहेको छ। ल हेर्नु त यहाँ के हो यो यस्तो, ओइ मोबाइल खस्लै फेरि। अब यहाँबाट मान्छे खस्यो भने त भेट्दैन। नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानल दाइ गोर्खाली ब्लगमा। आजको कन्टेन्ट रहेको छ हाम्रो, आजको कन्टेन्ट चाहिँ के छ भनेदेखि धेरै टाढा होइन, अलिकति नजिकै हो होइन। अनि अहिले त्यो कहाँ भनेर चाहिँ अहिले नभनिहालौँ होइन। अनि अर्को कुरो चाहिँ के भनेदेखि यो नयाँ नयाँ जुन सब्सक्राइब नभएको साथीहरू छ उहाँहरूको लागि चाहिँ विनम्र अनुरोध छ, यो भिडियो हेरेर चाहिँ टक्क लाएर सब्सक्राइब गरेर चाहिँ अनि भिडियो फुल भिडियो हेरेर चाहिँ मनोरञ्जन लिनु होला।
धेरै समयपछि बनाउँदैछु।
सो हाम्रो चाहिँ अब एकछिनपछि हाम्रो लुगासुगा लगाएर चाहिँ हिँड्ने कार्यक्रम हुन्छ। यहाँ चाहिँ खाजा आइसकेको छ, खाजा चाहिँ सर्भ गर्दैछ यहाँ। को रे?
छोरी।
ए छोरी हो।
बिर्सेँ क्या छोरी, क्यामेरा अगाडि छोरी बिर्सेँ क्या।
खाजा चाहिँ सर्भ गर्दैछ। अनि टक्क खाजा चाहिँ यस्तो कि अब प्रायः जस्तो अब आफैले बनाएर खाने गर्थ्यो होइन, तर आज चाहिँ अलिकति टाइम छिटो छिटो जानुपर्ने हुनाले चाहिँ अब बनाएर अब किनेर चाहिँ खाऊँ भन्ने हिसाब भयो। अनि सो अब खाजा चाहिँ यहाँ दुनोट र समोसा छ। स्वागत छ मेरो युट्युब च्यानल दाइ गोर्खाली ब्लगमा। र आजको मैले अघि नै भनिसकेको थिएँ, आज चाहिँ हल्का घुमघाम गर्न गइन्छ भनेर। अनि आज चाहिँ घुमघाम गर्ने पहिला ऊ चाहिँ प्लान चाहिँ उता डेभिस फलतिर जाने प्लान थियो होइन, तर प्लान चेन्ज भयो। अनि प्लान चाहिँ कहाँ भन्दाखेरि यो उता ब्रिटिस क्याम्प, अनि त्यसपछि अनि के भन्छ सेती रिभर, सेती रिभरतिर जाने प्लान भइरहेको छ होइन। सो अब हामी चाहिँ अब घुम्नको लागि निस्किसकेका छौँ। अनि जाने चाहिँ कहाँबाट भन्दाखेरि अब थाहा छैन। अब इन्ड्राइभमा चाहिँ अब मेरो बुढी चाहिँ इन्ड्राइभमा आइरहेको छ र म चाहिँ मसँग छोरी बसेको छ। अनि प्लान चाहिँ अब त्यही हो, सेती रिभरतिर गइन्छ होला। अब हेर्दै जानु होला के के हुन्छ, कता कता अब कसो कसरी घुमिन्छ अनि के के देखाइन्छ, भिडियोमा के के समावेश गराइन्छ। भिडियो चाहिँ स्किप नगरिकन एकदम मजाले हेर्नु होला होइन। रमाइलो रमाइलो ठाउँहरू, रमाइलो रमाइलो भ्यूहरू हेर्दै गर्नु होला। अनि त्यसपछि यो बाइकबाट चाहिँ मैले पहिलोचोटि बनाउँदैछु यो भिडियो चाहिँ होइन, किनभने पहिला अगाडि चाहिँ मेरो पुरानो एफजेड थियो, एफजेडलाई चाहिँ मैले सोल्ड आउट गरेँ। अब मेरो पुरानो भिडियोहरू सबै एफजेडबाटको हो होइन। अनि यो RTR 200 चाहिँ मैले यो लिएको भर्खर लगभग एक महिना जति भयो होइन। अनि त्यसबाट मैले भिडियो बनाएको थिएन। अनि आज यो भिडियो चाहिँ पहिलो भिडियो हो, यो आरटिआरबाट बनाउँदैछु होइन, आरटिआरको हो। अनि हेर्नु होला कस्तो कस्तो आइरहेको छ होइन। अनि कमेन्ट पनि गर्नु होला साथसाथै। अनि आज शनिबार लास्ट हो यिनीहरूको छुट्टी, लगभग 3 हप्ता छुट्टी भयो तिमीहरूको, लगभग 3 हप्ता जति यिनीहरूको यो बर्खे बिदा भयो, बर्खे बिदा सक्यो। अनि भोलिबाट चाहिँ यिनीहरूको स्कुल छ, त्यही कारणले चाहिँ अब घुम्न जाने त्यही त हो नि, ठाउँहरू पनि अब ठाउँहरू त छ तर घुम्न जाने मौका मिल्दैन, त्यही कारणले चाहिँ अनि आज चाहिँ यसो मौका मिलेर चाहिँ घुम्न आएको हो साथीहरू। अब आज हेर्दै जाऊँ के के हुन्छ कता कता। लो अब हामी चाहिँ आइपुग्यो कहाँ भन्दाखेरि हामी चाहिँ अहिले हिँड्दैछौँ नयाँ बजार। अहिले चाहिँ हामी नयाँ बजार, अनि त्यसपछि नयाँ बजार हुँदै अनि महेन्द्रपुल हुँदै अनि कति छिटो आइसकेछ त?
अनि कहाँबाट म झन् अगाडि अगाडि कहाँ?
होइन हामी बिस्तारै आएको थियौँ, त्यस्तो फास्ट कुदाएन हामीले, बाइक राख्ने ठाउँ छैन। हामी चाहिँ यहाँ सेती रिभर आइसकेका छौँ। सेती रिभर म गेट देखाउँछु यार, गेट देखाउनै बिर्सेछ। सेती रिभरको गेट यो चाहिँ टक्क लाएर सेती रिभरको गेट हो होइन, टक्क लाएर अनि यहाँबाट इन्ट्री हुन्छौँ। इन्ट्री भइसकेपछि टक्क लाएर यहाँ आमा छोरीले पैसा निकाल्दैछ। एकजना टिकट, एउटा टिकटको 30 रुपियाँ अरे ल, एउटा टिकटको 30 रुपियाँ, 30 तिया 90 रुपियाँ पेमेन्ट भयो।
अब यहाँभित्र हेर्दै जानु होला साथीहरू, के के छ रमाइलो रमाइलो दृश्यहरू होइन। कति टाइममा हेरेर आइपुग्छ दाइ?
धेरै टाइम लाग्दैन। अब त्यहाँ कल्चरल ड्रेस पनि छ। अब तपाईँ ड्रेस स्रेस लगाउने हो भने फोटो खिच्न पनि पाइयो।
ए ड्रेस लगाउनु पनि यहीँ हो नि है? ए त्यसको एक्स्ट्रा त्यहीँ पेमेन्ट गर्नु पऱ्यो। हुन्छ। सो यहाँबाट चाहिँ हामी सेती रिभर टक्क यसरी जाँदैछौँ। ड्रेस लाउने कहाँ?
सोध्नु न ए
टक्क लाएर यहाँबाट सरेर जाऊँ। अनि यस्तै छ हेर्नु होला। यहाँ चाहिँ गार्डन टक्क, गार्डन सार्डन। आँपको सिजन हो, आँप फलेको छैन होला, नत्र आँप चोरेर खानुहुन्छ नि।
चोरेर खाने नि, आफू रुख हुनु पऱ्यो नि चोर्नलाई।
यहाँ मुनि चाहिँ एकदम खोज, एकदम खण्डर खोज। अनि हामी जाँदैछौँ, सुरुवात हुँदैछ हाम्रो टक्क लाएर यसरी। अनि हामी यसरी हिँड्दैछौँ। अनि यहाँ लुगा ऊ ड्रेसहरू लाउने त ऊ यहाँ रहेछ। ल ओके, ड्रेस लाउने यहीँ हो दिदी। अनि के के जातको ड्रेसहरू पाइन्छ?
गुरुङको र तामाङको।
गुरुङ र तामाङ मात्रै हो?
हजुर, गुरुङको
ए अनि म गुरुङ यो तामाङ, अनि हाम्रो त कुनै रहेछ त। अनि के लगाइभयो त? अनि कति अनि ड्रेस लगाएको?
150।
अनि उता घर लानु पाइन्छ 150मा?
घर लानु पाइन्छ होला, आफै सोच्नु न है, पाइन्छ पाइँदैन भनेर त
होइन, दिनभरि लाउनु पाउँछ भन्नुभयो होइन?
पाइँदैन पाइँदैन।
ए ल, ड्रेस चाहिँ 150 लाउने हो।
आउने हो किन लानु पर्यो?
ड्रेस लाउने। सो हामी चाहिँ यहाँ सेती रिभरभित्र प्रवेश भइसकेका छौँ। सेती रिभरको यो स्टेप। अनि यो सेती रिभरमा चाहिँ के बहिनी, यो खास यो चाहिँ पानी चाहिँ कहाँबाट आएको यसो भनिदिनु न, बताइदिनु न।
यो अन्नपूर्ण हिमालयबाट आएको पानी पनि छोएर हेर्नु एकदम चिसो छ कि त्यो पानीको त छुन पाइन्छ।
भनेपछि पानी छुन नि पाइयो।
बाल्टी छ त्यहाँ, बाल्टी राखेको छ, बाल्टीबाट निकालेर ताजा नै छुन पाइन्छ क्या आउँदा आउँदै।
यो पानी चाहिँ अनि यो पानी चाहिँ अन्नपूर्ण हिमालबाट आएको पानी, हिमालबाट अनि कहाँ जम्मा भएर अनि यसरी आएको त?
यो माथिको त हाइड्रो पावरको लागि बिजुली निकाल्नलाई लिएर आएको पानी हो, बत्ती निकाल्नलाई, अनि सिँचाइमा जान्छ। तल ओरिजिनल चाहिँ हजुरहरू मेन हेर्न आउनुहुन्छ तल छ, तल खोजमा छ नि।
यो अझै मुनि।
हजुर,
ए भनेपछि यो चाहिँ माथि हिमालबाट आएको सम्झिनु हाम्रो। ओके ल साथीहरू, ल हेर्नु होला, यो पानी चाहिँ हाम्रो यहाँ एकजना बहिनीले चाहिँ यो भनेको अनुसार चाहिँ यो पानी चाहिँ हो यो माथि अन्नपूर्ण हिमालबाट आएको पानी। अनि त्यसपछि यो पानी चाहिँ जाँदैछ हाइड्रो पावरको लागि। अनि तपाईँहरू एकदम यो खण्डहर छ र एकदम खण्डहर, यहाँबाट खस्यो भने यो केही जात पनि भेटिन्न, तपाईँको यो एउटा हड्डीको टुक्रा पनि भेटिन्न, यस्तो खण्डहर खोज छ यहाँ होइन। अनि त्यसपछि यहाँ चाहिँ एकदम व्यवस्थित पाराले चाहिँ एकदम ब्रिज निर्माण भएको छ होइन, व्यवस्थित पाराले तपाईँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यो पानी हेर्नु होला, ल हेर्नुहोस् सेती रिभर भनेपछि ल हेर्नु यस्तो मजाले पानी सर यसरी आइरहेको छ। पानी यो कहाँबाट कस्तो यहाँ आउने बित्तिकै एकदम चिसो फिल भइरहेको छ होइन। अनि त्यसपछि यो दुईपट्टि साइडबाट यसरी मान्छेहरू ओहोरदोहोर गर्न सकिन्छ। अनि एकदम पानी यस्तो मजाले ल हेर्नु सर यसरी पानी बगिरहेको छ। अनि त्यसपछि यहाँ सेती खोला पनि छ यहाँ मुनिबाट। अनि यो चाहिँ यो पानी चाहिँ हाइड्रो पावरको लागि र यो जम्मा हुँदैछ पानी चाहिँ। अनि टक्क लगाएर हामी यसरी जाँदैछौँ। अनि बुवा यो पुल बनेको कति साल भयो?
42 वर्ष भयो।
ए 42 वर्ष। अनि तपाईँ यहाँ बसेको कति भयो नि?
म त 70 वर्ष।
ए
तपाईँको जन्मै यहीँ?
हजुर टिका चल्छ?
लगाइसक्यो बुवा, लगाइसक्यो।
ए यहाँको लगाइसक्नु
हामीले लगाइसक्यो तपाईँ
अँ बुवासँग एउटा सानो छोटो कुरा गरौँ न, यता यहाँ उभिनु न यहाँ थोरै।
ल। के कुरा?
अनि हजुरको शुभ नाम चाहिँ भनिदिनु बुवा मलाई।
मेरो शुभ नाम रामबहादुर कार्की।
हजुर, रामबहादुर कार्की।
यहाँ
अनि त्यसपछि अनि हजुर यहाँ बसेको कति वर्ष भयो? छैन छैन, माथि छैन।
हामी बस्यो, पुरानो मान्छे हो, एकदम पुरानो मान्छे।
हजुर। ए भनेपछि हजुर बसेको 70 वर्ष भयो कि हजुरको बुवाको पालामै आउनुभएको यहाँ?
मेरो उमेर 72 वर्ष भयो मेरो उमेर।
हजुर हजुर।
यहाँ पुरानो हो यो, यहाँको एउटा यो पानी बिजुली पावरसको लागि हो, सिँचाइको लागि हो।
यो चाहिँ पानी सिँचाइको लागि।
बिजुली पावरसको लागि हेर्ने बगैँचा गर्ने।
अनि यो पानी कहाँ कहाँ गएर त्यो जम्मा हुन्छ?
ड्याममा, ड्याम साइडमा?
बिजुली पावर।
ए बिजुली पावर हाउसमा।
बिजुली पावर।
ए भनेपछि अनि यो खोज यस्तो ऊ छ, अनि यो पानीहरू पर्दाखेरि यस्तो ऊ अहिलेसम्म त्यस्तो केही भएन?
यहाँ हुँदैन, यहाँ भएको छैन।
ए त्यस्तो है?
यो सेती खोज भनेको यही हो।
अँ त्यही त नि, अब यहाँबाट मान्छे खस्यो भने त भेट्दैन।
मोर्चा भेट। कहाँसम्म, कहाँबाट आउनुभयो?
हामी यहीँ पोखराबाटै हो, पोखरा उता लेक साइडतिरबाट आएको, तर हाम्रो घर चाहिँ यहाँ पोखरा होइन, गोर्खा हो।
ए गोर्खा।
अँ ए ल ल बुवा, अनि अरू केही भनिदिनु न जानकारी यसो लिइदिनु न मेरो यो।
अब यही हो, यही हो, यही हेर्नको लागि मात्रै हो, ए हेर्नको लागि
अँ अँ
यो कति गहिरो छ?
मात्रै। यो 10 फुट हेर्नको लागि
10 फुट मात्रै भनेपछि यहाँ यसो यहाँ मान्छे गयो भने बगाइदिन्छ।
बगाइदिनु। यो नहर हो कि नहर।
ए न
पनि
तपाईँ चाहिँ यहाँ बस्नुहुन्छ, अनि यहाँ के गर्नुहुन्छ? किन होइन होइन भन्नाले हातसात हेर्ने गर्नुहुन्छ?
तपाईँहरूको सेवा गर्ने, टिका लगाइदिने हजुर, यता जानु यता आउनु भन्ने यही हो।
ल सो यहाँ चाहिँ हामी पोखराको बासिन्दा होइन, हामी गोर्खाको हो, हाम्रो मूल घर गोर्खा हो, तर हामी चाहिँ यहीँ पोखरामै बस्छौँ, लेक साइडतिर भचेकतिर हो।
पोखराका बासिन्दा। ए गोर्खाका भचाकतिर कि
ल थाहा पाउनु भएको जानुभएको थियो त?
होइन? गोर्खासम्म गइएछ पहिला पहिला। अब यस्तै त हो, सोधखोज गर्दाखेरि जतासुकै त्यो सोध्न पाइन्छ, बुझ्न पाइन्छ नि।
सो साथीहरू यो चाहिँ सेती रिभरको यो ऊ चाहिँ नहर हो।
पुरानो
यसबाट चाहिँ यहाँ पानी अब एकदम जलविद्युत बिजुली उत्पादन गर्नको लागि यहाँबाट चाहिँ बगेको हुन्छ, ड्याम साइड गएको हुन्छ।
बिजुली उत्पादन।
अनि त्यसपछि यहाँ हाम्रो एकजना बुवा चाहिँ यहाँ के भन्नु अरे नाम,
मेरो रामबहादुर कार्की छेत्री
रामबहादुर कार्की छेत्री बुवा चाहिँ हेरी यहाँ माथि आफ्नै यो निजी घर हो, निजी जग्गामा चाहिँ बस्नुहुन्छ। अनि त्यसपछि यहाँ आउने पर्यटकहरूलाई चाहिँ यसो जानकारी दिनुहुन्छ होइन, यसो जानकारी दिनुहुन्छ। अनि त्यसपछि अनि यसो अब यहाँको बारेमा यसो विस्तृत रूपमा जानकारी के के हो दिनुहुन्छ।
भनिदिनुहुन्छ।
अनि
यो अन्नपूर्ण हिमालबाट बरफ पग्लिएर आएको जल हो। यो हाम्रो संस्कृति धर्म, मन्दिरमा चढाउने, मान्छेले चोखो गर्ने, शुद्ध गर्ने हिन्दू धर्मको संस्कृति। सेती नदीको पानी ड्यामबाट लिएर आएर 1 नम्बरबाट 2 नम्बरमा निस्क्यो, 2 नम्बर 3 नम्बरबाट नहरबाट 3 नम्बरबाट अब बिजुली पावरको लागि, सिँचाइको लागि। यही हो हाम्रो यो परम्परादेखिबाट आएको सेती गण्डकी नदी, सेती गण्डकी नदी भनिन्छ यसलाई।
यसो चाहिँ हामी यहाँबाट यसो हिँड्छौँ। अब यही हो नहर भनेको, टक्क लाएर। सो बुढोलाई यो जग्गा सायद सरकारी हो कि प्राइभेट हो भनेर सोधेको, बुढोले भन्न चाहेन। यो किन ल हेर्नुहोस्, ओ my God, त्यो घामले परेर हो क्या, माथिबाट पानी आएको, पानी आउँदाखेरि अनि त्यो घामको उ भएर त्यस्तो भएको। यो खोज हेर्नुहोस् त, ल हेर्नुहोस्, यस्तो खतरनाक खोज, यस्तो खतरनाक खोज। यहाँबाट ऊ पानी ऊ तल रहेछ त, ऊ पानी ऊ, ओ my God, यहाँबाट खस्यो भने त कता हो कता ल, जाम जाम जाम। सो के हामी चाहिँ यहाँबाट फर्किने क्रममा छौँ। यो सेती रिभरको ऊ चाहिँ टक्क लाएर हेरिसक्यौँ। सो ओके, यहाँ चाहिँ तामाङ र गुरुङ ड्रेस रहेछ, गुरुङ ड्रेस लगाएर चाहिँ टक्क हामी यहाँ अब फोटो खिच्छौँ यहाँ। ल यहाँ तामाङ ड्रेस चाहिँ मेरो फ्यामिली निशा गुरुङलाई चाहिँ यहाँ लगाउने कार्यक्रम हुँदैछ। ओ my God,
निलोलाई पनि भयो, यसमा रातो हेरेर आउनु, निलो लाउनु भन्यो भने चाहिँ
यताबाट खिचेको सफा आउँछ। ल सुन पनि लगाइदियो निशा गुरुङलाई, अनि सुनको पैसै पैसा, अब यो लिएर घर जाने आउँदैन हामी। ए टोपी पनि हो, ओ my God, ल टोपी भेरी गुड।
लगाउनु न कति त्यो कुकुरे। खोलिदिनु मम्मी कपाल खोलिदिनु।
ओके तामाङनी भयो अब यो, अब मेरो पालो भयो नि।
छिटो, मलाई गर्मी भइसक्यो।
पहिलोचोटि बाबाले ट्रेडिसनल लुगा मात्रै हेर्न लगाएको मैले चाहिँ है बाबा, पहिलोचोटि ट्रेडिसनल लुगा लगाएको है।
कछार्ने हो? कहाँ हो त गीत चाहिँ? मलाई त आउने भयो।
मुख हेर्न मुख।
नाना भए पुग्यो।
सो हामी दुईजनाको कस्तो देखाएको छ हेर्नु होला। ड्रेसमा चाहिँ टक्क लगाएर तामाङ ड्रेसमा सजिएका छन् यहाँ निशा गुरुङ।
ऊ बहिनीले तपाईँ नि सजिलो लाग्यो।
अनि म चाहिँ यहाँ म पनि तामाङ ड्रेसै हो। अनि यो हाम्रो तामाङ ड्रेस अनि टक्क लगाएर यहाँ सेदी रिभरमा सेदी रिभरमा टक्क आउँदाखेरि चाहिँ अनि टक्क यहाँ त तामाङ र गुरुङको ड्रेस मात्रै रहेछ होइन।
गुरुङबाट तामाङै आजबाट।
हामी चाहिँ टक्क लगाएर अब तामाङ र गुरुङको ड्रेसमा हाम्रो टक्क लगाएर गुरुङ त जहिले पनि लगाइराखेको हो होइन।
गुरुङ त जहिले लगाइरहेछ, अनि त्यही भएर तामाङ यसो ट्राई गरिदिउँ।
अनि त्यसपछि अनि तामाङ ड्रेस पनि लगाइदिउँ होइन, किनभने हाम्रो जातीय नेपालीको जातीय एउटा वेशभूषा हो। त्यसमा चाहिँ हाम्रो तामाङ जाति पनि एकदम फेमस उमा चाहिँ पर्छ होइन। गुरुङ त अब हामी आफै गुरुङ भएर चाहिँ गुरुङ ड्रेसहरू त लगाइरहेको छौँ हामीले होइन। त्यही कारणले चाहिँ आज हामी तामाङ ड्रेस लगाएर चाहिँ ट्राई गरौँ कस्तो देखिन्छ भनेर। कस्तो देखेको छ, राम्रो देखे राम्रो भनिदिनु होला, नराम्रो देखे नराम्रो भन्नु होला, जस्ताको तस्तै कमेन्ट गर्नु होला होइन त। सो साथीहरू, अब हामी चाहिँ यहाँबाट यो सेदी रिभरको भिजिट हामीले अवलोकन गरिसक्यौँ। यो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला जस्ताको तस्तै। अनि यो चाहिँ हाम्रो यो पोखरा घुम्न आउँदाखेरि तपाईँहरू एकचोटि यो सेदी रिभर पनि अवश्य घुम्न आउनु होला, किनकि यहाँको यो पनि एउटा एकदम छोटो समयमा छ।
पोखरा घुम्न आउनेले चाहिँ अब सेती रिभरमा चाहिँ
लोकेसन चाहिँ यो तपाईँको कहाँ रहेको छ भनेदेखि यो ब्रिटिस क्याम्प भनेपछि यो द्वीपमा पर्छ होइन। यो तपाईँको यो चमेर गुफा पनि यहाँ नजिक नजिकै यहाँ समथिङ कताबाट जान्छ होइन। अनि त्यसपछि यो यहाँ सानो गार्डन छ, तर धेरै समय लाग्दैन, एकदम छिटो समयमा यो घुम्न सकिन्छ। र त्यसपछि अब हाम्रो यो सेदीको घुमाइसक्यो। यो तपाईँलाई यो भिडियो कस्तो लाग्यो एकदम खुल्ला रूपमा खुल्ला मनले चाहिँ सेयर, कमेन्ट र सब्सक्राइब गर्न बाँकी हुनेले सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म हेरिदिनु भयो, अहिलेसम्म धेरै माया गरेर हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.